एकीकृत निर्देशन 2080 र सो पश्चात 2081 पुस मसान्तसम्म जारी भएका परिपत्र निर्देशन समेतलाई समावेश गरी नेपाल राष्ट्र बैंकबाट क, ख र ग वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूलाई एकीकृत निर्देशन 2081 जारी गरिएको छ। आउनुहोस्, आजको यस श्रृङ्खलामा न्यूनतम पुँजी कोष अनुपात सम्बन्धी चर्चा गरौँ। क वर्गका वाणिज्य बैंक तथा ख वर्गका राष्ट्रिय स्तरका विकास बैंकहरूले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम तथा राष्ट्रिय स्तरका विकास बैंक बाहेकका विकास बैंकहरू र ग वर्गका वित्तीय संस्थाहरूले भने क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 अपडेटेड जुलाई 2008 बमोजिम न्यूनतम पुँजी कोष अनुपात कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2080-81 देखि क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 मा व्यवस्था भए बमोजिमको काउन्टर साइक्लिकल बफर कायम गर्नुपर्नेछ। 2081 साउनदेखि लागू हुने गरी आर्थिक वर्ष 2081-82 का लागि यस्तो बफर 0% रहने व्यवस्था गरिएको छ। पुँजी कोष। पुँजी कोष भन्नाले प्राथमिक पुँजी र पूरक पुँजीको योग सम्झनु पर्दछ। क वर्गका इजाजत पत्र प्राप्त संस्था तथा ख वर्गका इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरका विकास बैंकहरूले पुँजी कोषको गणना क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम गर्नुपर्नेछ। राष्ट्रिय स्तर बाहेकका ख वर्गका इजाजत पत्र प्राप्त संस्था र ग वर्गका इजाजत पत्र प्राप्त संस्थाले पुँजी कोषको गणना क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 अपडेटेड जुलाई 2008 अनुसार गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकलाई पुँजी कोष सम्बन्धमा पठाउनु पर्ने विवरणहरू। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले जुनसुकै समयमा पनि तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले पुँजी कोषको विवरण प्रत्येक महिनाको मसान्तको वित्तीय विवरणका आधारमा तोकिएको ढाँचामा तयार गरी आन्तरिक लेखा परीक्षकबाट प्रमाणित गराई नेपाल राष्ट्र बैंकको रिपोर्टिङ पोर्टल मार्फत प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र पठाइसक्नु पर्नेछ। आइक्याप यानि कि internal capital adequacy assessment process मार्गदर्शन सम्बन्धमा। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकबाट जारी गरिएको internal capital adequacy assessment process ICAAP guidelines पालना गर्नुपर्नेछ। लेखा परीक्षण गराउन सकिने। पुँजी कोष पर्याप्त नभएका बैंक तथा वित्तीय संस्थाहरूको व्यावसायिक अवस्थाबारे जानकारी लिन नेपाल राष्ट्र बैंकले आवश्यक ठानेमा मूल्याङ्कन लेखा परीक्षण ड्यु डिलिजेन्स अडिट गराउन सक्नेछ र सो बापत लाग्ने खर्च सम्बन्धित संस्थाले नै भुक्तानी गर्नुपर्नेछ। पुँजी कोष सम्बन्धी निर्देशनहरूको पालना नभएमा हुने कारबाही। इजाजत पत्र प्राप्त संस्थाले पुँजी कोष सम्बन्धी निर्देशन पालना नगरेमा शीघ्र सुधारात्मक कारबाही सम्बन्धी विनियमावली 2074 बमोजिमको कारबाही हुनेछ। इजाजत पत्र प्राप्त संस्थाले कुनै आर्थिक वर्षको बीचको कुनै अवधिमा तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम गर्न नसकेको भए तापनि सोही आर्थिक वर्षको अन्त्यमा तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम भएको आधारमा नगद लाभांश तथा बोनस सेयर घोषणा वा वितरण गर्न पाइने छैन। आजको यस श्रृङ्खलामा हामीले न्यूनतम पुँजी कोष सम्बन्धी गरिएका व्यवस्थाहरूको बारेमा चर्चा गर्यौं। आगामी श्रृङ्खलामा थप विषयमा चर्चा गर्नेछौँ। यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि यस च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गरिदिनुहोला।